ठाकुर सरलाई त्यो जुन अघिकै अनुरोध गरे अनुसारको केही कुरा राखिदिन मैले अनुरोध गरेँ।
यो गुरुङ ड्रेस भनेको मजाक होइन। तमुको छिनु भनेको वेशभूषा गुरुङ भाषामा है। यसरी बुझ्नु होला सबै महिलाहरूले, विगत पहिले पनि कार्यक्रम दिएछौँ। यहाँ चाहिँ यहाँले सबैभन्दा तल छिट्के गुनिया होइन, यो छिट्के गुनियाको जहिले पनि मुजा जो फोल्डिङ गर्छ, यो देब्रे खुट्टा माथिबाट जानुपर्छ। फेरि यहाँ केही बहिनीहरूले देखेको मैले बिचबाट चाहिँ मुजा निकाल्नु भएछ, त्यो गलत हो। यो देब्रे खुट्टा माथि जाने है, यसरी बुझ्नु होला। र तपाईँले लगाउने छिट्के कुनियामा कुनै त्यो बुट्टा सुट्टा त्यो धागो सागो हानेको हुनुहुन्न, यसरी बुझ्नु होला। र यो छिट्के कुनिया भनेको कालो रङ हो। यसले के जनायो भनेको पृथ्वी आमा, पृथ्वी आमा। हामी घ्याप्रेहरूले पेपर हे ह भनेको यो पृथ्वी आमा। अब यसरी बुझ्नु होला। र यहाँको यो तपाईँहरूको मुजा किन देब्रेतिर हुनुपर्छ छिट्के कुनाको भनेपछि महिलाहरूको पार्का हेर्दाखेरि देब्रेबाट घुमिन्छ है, यो बुझ्नु होला। पुरुषहरूको पार्का हेर्दा दाहिनेबाट घुम्छ, महिलाहरूको पार्का हेर्दा देब्रेबाट घुम्ने भएको हुनाले। र अर्को वैज्ञानिक कारण, पृथ्वी आमाले पनि सूर्यलाई परिक्रम गर्दाखेरि आफ्नै देब्रे धुरीबाट घुमेर उनले सूर्यलाई परिक्रम गरे हुन्छ। त्यस कारणले तपाईँहरूको देब्रेतिर हुनुपर्छ, यसरी बुझ्नु होला। यो हब हो। अब यसको पछि तम्ला लगाउनु भएछ, तम्ला कालो हुन्छ, टिकिसा भन्नुहुन्छ समथिङ, तम्ला पनि त्यही कालो। तम्ला र छिट्के गुनियाले पृथ्वी आमाको सङ्केत दियो। अब यहाँको चाहिँ यत्रो घैलो बनाएको छ, त्यहाँ किन त्यो निलो ले तन्काइएको छ नि कलर हो, यस्तै देखाउँछु है यो निलो। आज मैले के भने मन्त्र छ ह हे, हे भनेको आकाश बाबा, यो आकाश बाबा, आकाश बाबाको रङ निलो, आकाश बाबा क्लेशोदी प्रेसोदी, क्लेशोदी प्रेसोदी, यसरी जनायो। र यो महिलाहरूले यो फकी लाउँदाखेरि जहिले पनि देब्रेबाट बेर्दै लाने हो, फेरि लेफ्टबाट बेर्दै लाने। र यहाँ अलिकति यहाँले निकाल्नु भएको छ, यो मैले क्लास नदिएको यहाँ पनि दिएकै हो। यहाँ हाम्रो चाहिँ मेरो जिल्लाको दुईजनाले मात्रै यस्तो निकाल्नु भएको छ, अलिक धेरैले निकालेको देखिनँ। महिलाहरूले यो निकाल्नुपर्छ। यो भनेको माघीहरूको चिन्ह हो, सात औँलीको हुनुपर्छ। माघीको नाममा यो निकालेको हो। हामीले पुरानो गुरुङ फिल्महरू पनि हेऱ्यौँ भने यस्तो निस्केको देखिन्छ है, यस्तो तपाईँले निकाल्नुपर्छ। अब यसले ह कटुकीले हे, आकाश बाबाले जनायो, पृथ्वी आमा र आकाश बाबा क्लेशोदी प्रेसोदीले जनायो। अब हामी माथि जाऊँ, अलिकति माथि जाउँ। यो जो घलेक लाउनु भएछ यो प्रो, यहाँ चाहिँ फुलको बुट्टा छ, यो चाहिँ गलत हो। तपाईँहरूको घलेकमा फुलको बुट्टा हुनुहुन्न, यो चाहिँ बुझ्नुहोस् है। यो कम्पनीले बुट्टा भरिदियो, तपाईँलाई 2000मा पाउनेले 3000 भनिदियो, तर यो हाम्रो संस्कृतिको कुरो होइन। अब यो र यहाँ चाहिँ पालु भन्छ हामी चोलीलाई गुरुङ भाषामा। यो दुइटैको कलर भनेको कलेजी रातो, कलेजी रातो, तिजमा बाहुनीले लगाउने रातो होइन, फेरि कलेजी रातो। अब तपाईँहरूले सोध्नुभयो भने किन कलेजी रातो भन्नुहुन्छ भने, म मेरो आमाको गर्भभित्र रहँदाखेरि, मेरो आमाको गर्भभित्र रहँदा जुन बच्चा दानीले मलाई ढाकेर राखेको थियो त्यसको रङ हो। यति महत्त्व छ हाम्रो छिन्नुमा है। त्यस कारणले उहाँले जनाएको के भनेपछि हामी गर्भ हो, उहाँ गर्भ हो, उहाँ भनेको सृष्टि हो, हाम्रो तमुसिया भनेको सृष्टि हो। त्यस कारणले हामी महिला भनेको हेलो हेलो हेलो, महिला भनेको सृष्टि, यो सृष्टि भनेर जनाउनु खोजेको। त्यस कारणले यो ड्रेसमा बिल्कुलै तपाईँले जे मन लागेको छ नलाइदिनु होला। कहीँ कहीँ हामी देख्छौँ निलो चोली लगाएको हुन्छ, कसैले निलो प्रो लगाएको हुन्छ, त्यो निलोले केही पनि जनाउन्न के, निलोले त केही जनाउन्न। त्यस कारण एकदम महत्त्वपूर्ण कुरो हो यो तमस्या। अब अर्को रह्यो माथि के लाउने, यहाँ पिरो लाउनु भएको छ। हामी कुर्सिनीहरूले पोते लाउने होइन, होइन? अब मङ्गलसूत्र त्यो लाइसेन्स हेरेर हिँड्ने होइन, हामीले लाउने भनेको पिरो। पिरो भनेको तमुको टिपिकल अर्नामेन्ट्स। तपाईँसँग धेरै सुन छ भने पिरुमा हाल्नुहोस्, किन पोतेमा लगाउनु पर्यो? त्यस कारणले पिरुमाले लगाउने हो। अब यो क्रमुको बारेमा बिहेमा यस्तै हुनुपर्छ भन्ने छैन। क्रमु जस्तै यहाँ बहिनीले लाउनु भएछ त्यो कलरको या धेरै निटिङ गरेको क्रमु हुन्छ, त्यो पनि लाउन सक्नुहुन्छ। त्यस कारणले तपाईँहरूले जे पाए त्यही कृपया गरेर ड्रेस नलाइदिनु होला। अर्को सबैभन्दा ठुलो विकृति भनेको अहिले लेहेङ्गा आएछ। आज मैले यहाँ लेहेङ्गा लगाएको त देखिनँ होइन। कहिले कहिले अहिले ल ग्यास छ। अब लेहेङ्गा लाउनुहुन्छ कति मजा, लेहेङ्गा लगाएपछि फकी लाउनुहुन्न, किनभने यहाँ बटन हुने रहेछ होइन। त्यहाँबाट यहाँ तम्ला लाउनुहुन्न, त्यहाँबाट लेहेङ्गा लगाएपछि सबैभन्दा पहिला संस्थाकै फाइदा, यहाँ हिँड्यो भने झाडु लगाउनु परेन, सब सफा भयो लेहेङ्गाले। त्यहाँबाट नाच्न पऱ्यो भने फरर आहा कति राम्रो देखेँ। तर लेहेङ्गामा हाम्रो संस्कृति छैन, लेहेङ्गा लगाउनु होइन। हामीले हाम्रो बच्चाहरूलाई यो लेहेङ्गा चाहिँ लगाउन दिन हुन्न र यसरी बुझिदिनु होला। हाम्रो यो टिपिकल ड्रेसको धेरै संस्कृति महत्त्व छ। केही दिदीबहिनीहरूको छिप्के कुनेको मुजा अगाडिबाट आएको छ, त्यो गलत हो, यो खुट्टाबाट जाने हो। त्यस्तै पुरुषले लगाउने फकीको यता जाने हो, पुरुषले लगाउने चाहिँ कच्छरको अन्तिम मोड यहाँ जाने हो, पुरुषले लगाउने भोटोको तना, अब धेरै महिलाको देब्रे तना भएको छैन, देब्रेमा लाउँछ हाम्रो, त्यो हामीले त्यो दबाईमा दाहिनेतिर बनाइदिनु होला तना भन्ने हो गुरुङ ड्रेस है, यो चाहिँ नबिर्सिनु होला। र भाङ्रा लाउँदा जहिले पनि दाहिने यता अन्तिम, देब्रे लाउनु भयो भने सिकेमा मृत्यु कार्यमा ज्वाइँ बनेकोले देब्रे भाङ्रा लाउँछ। ग्यास सजे सजेलो।